स्पष्ट हुनुहोस् भने अहिले सरकारी कार्यालयहरू सबै बन्द छन्। तपाईँले सरकारी कार्यालयहरू बन्द भएको बेलामा बिल बुक रिन्यू गर्न जाने, लाइसेन्स रिन्यू गर्न जाने यो कुरा चाहिँ नगर्नुहोस्। म अलिक किन नजिक आउनु पऱ्यो भने उतै सुन्छु मैले।
नभइरहेको छ नि सर। ठिक छ, अत्यावश्यक नभइरहेको भए छ नि सर।
तपाईँको लागि हो, मेरो लागि होइन। मेरो लागि तपाईँले मेरो लागि के गर्नुभयो?
ठिक छ सर।
तपाईँले आफ्नो लागि गर्नुभयो, तपाईँ बाँच्नुभयो भने म बाँच्छु। मेरो भाषा त्यति हो।
सर, सरकारले भनेअनुसारै हामी गरिरहेको छौँ सर।
मैले तपाईँलाई हात जोडेर भनिरहेको छैन, मैले तपाईँ बाँच्नुभयो भने म बाँच्छु।
अत्यावश्यक नभइरहेको भए त छ नि, यसरी मोटरसाइकलमा कुद्नुपर्ने पनि अवस्था थिएन।
यो अहिलेको सङ्क्रमणको समयमा अरू विश्वास नगर्नु, भरे 7 बजे आउनु, सवारी साधन म पठाइदिन्छु। न तपाईँसँग हाम्रो दुश्मनी छ, न तपाईँसँग हामीले पूर्वाग्रह गर्नुपर्ने छ। तपाईँलाई हामीले त सम्झाउने मात्रै हो। हामी तपाईँलाई गराएर घरबाट यो स्कुटी लिएर आउनुहोस्, हामीले होल्ड गर्छौँ भनेर बोलाएको त होइन। फेरि त्यसरी बुझ्ने गर्नुहोस् क्या। तपाईँलाई हामीले त्यहाँ गएर होल्ड गर्नुपर्छ, तपाईँको सवारी साधन आए पछाडि म भोलि बढुवा हुन्छु भनेर नि बोलाएको होइन तपाईँलाई। 103 हाम्रो हटलाइन हो नि त, ट्राफिकको हटलाइन 103 तपाईँले फोन गर्नु। हामीलाई यसरी मोटरसाइकल चलाउनु दिएर के कति कारणले हो सर कि उहाँले कारवाही पाउनु पऱ्यो त्यहाँ ट्राफिक भएकोले, कि त मलाई कारवाही गर्नुहोस् भन्नुहोस्, त्यस पछाडि जे भन्छ म त्यही आन्सर दिन्छु।
दर्शकवृन्द, यति बेला हामी बालाजु चोकमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यति बेला सरकारले निषेधाज्ञा देशैभरि गरेको छ। कोरोना महामारीका कारण दिनौँ जस्तो सयौँ नेपालीले ज्यान गुमाउन थालिसके पश्चात यति बेला सरकारले कडी कडाउका साथ निषेधाज्ञा लागू गरेको छ। यद्यपि सडकमा धेरै जस्तो सवारीहरू गुड्न थालेका छन् र विभिन्न बहानाबाजीहरू चल्ने गरेका छन् र सडकमा चाहिँ नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा निकायहरूले कडी कडाइका साथ चेक जाँच गरिरहेको अवस्थामा यति बेला सडकमा कतिपय ठाउँमा सर्कासर्कीदेखि लिएर कतिपय ठाउँमा चाहिँ हानाहानै गरेको दृश्यहरू पनि हामीले देख्ने गरेका छौँ। यति बेला हामी बालाजु चोकमा छौँ र यहाँनिर सयौँ सवारी साधनहरू जो चाहिँ फर्जी बहाना बनाएर बाहिर निस्किएका छन्। महामारीसँग लड्नका लागि सरकार मात्र लागेर केही हुँदैन, प्रहरी प्रशासन मात्र लागेर केही हुँदैन। जब जनता सचेत हुँदैनन्, जब तपाईँ हामी सचेत हुँदैनौँ, तबसम्म महामारीलाई परास्त गर्न निकै मुस्किल पर्ने देखिएको छ। र सडकमा देख्नुहुन्छ यसरी फर्जी रूपमा बाहिर निस्किएका धेरै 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 चाहिँ नि सवारी साधनहरू यति बेला कारबाहीमा परेका छन् र चाहिँ यहाँ टन्टलापुर घाम लागिरहेको स्थिति छ। विशेष गरी चाहिँ सरकारी गाडीहरू पनि कारबाहीमा परेका छन् र यति बेला चाहिँ नि प्रेसका साथीहरू पनि कारबाहीमा परेका छन् जो चाहिँ नि फर्जी बाहना बनाएर बाहिर निस्किएका थिए।
होइन, एउटा कुरा के स्पष्ट हुनुहोस् भने अहिले सरकारी कार्यालयहरू सबै बन्द छन्। तपाईँले सरकारी कार्यालयहरू बन्द भएको बेलामा बिल बुक रिन्यू गर्न जाने, लाइसेन्स रिन्यू गर्न जाने यो कुरा चाहिँ नगर्नुहोस्। अहिले कुनै पनि अफिसहरू खुलेको छैन। तपाईँले समय सापेक्ष तपाईँसँग नै टेलिभिजन पनि तपाईँसँग, पत्र पत्रिका पनि तपाईँसँग, मोबाइल पनि तपाईँसँग, युट्युब, फेसबुक, म्यासेन्जर यी सबै तपाईँसँग छन् कि छैनन् भन्नु त? अनि हामी त रोडमा बसेको मान्छेलाई तपाईँले यस्तो समयमा ननिस्किनु पर्ने ठाउँमा तपाईँ आफै नै आए पछाडि के गर्ने भन्नु त? अहिले बिल बुक रिन्यू कहाँ कसले गरिदिने भन्यो?
होइन, थाहा भएन त, मैले फोन गरेँ, फोन उठेन होइन।
होइन, फोन उठेन भने सबभन्दा पहिलो कुरो म यो कुरामा जाँदाखेरि कन्फिडेन्ट हुन पऱ्यो कि मसँग यो कुरा कार्यालय खुल्छ कि खुल्दैन। अनि जिल्ला प्रशासनले नै अत्यावश्यक सामान बाहेक अरू चिज नखोल्नु भनेको छ कि छैन?
नम्रता पाण्डे। नम्रता पाण्डे।
तपाईँले त्यो कुरा त्यसरी बुझ्ने गर्नुहोस् के। तपाईँहरूले नै नबुझे पछाडि कसले बुझ्छ अहिले?
थाहा भएन त, फोन उठेन।
कन्ट्याक्ट नम्बर भन्नु।
98412
98412 499 449।
33997। 7। अनि पोहोर पनि यस्तै भयो, मैले फाइन तिरेँ होइन।
होइन, पोहोर अहिलेको त तपाईँको अन्तिम समय नै होइन नि त। अहिले त अर्को ठिकै छ, सङ्क्रमणको समयलाई त हेर्नु नि त म्याडम, तपाईँले सङ्क्रमणको समयलाई हेर्नु परेन।
हो, अन्तिममा जेठ फर्स्ट विकमा भनेको।
बिना आधारमा तपाईँलाई कार्यालय त एकदम बगायत एकदम अति आवश्यक बाहेक अरू चिजमा निस्किएन भनेको छ, नत्र यति सबै सवारी साधन किन रोक्नु पर्ने र? न तपाईँसँग हाम्रो दुश्मनी छ, न तपाईँसँग हामीले पूर्वाग्रह गर्नुपर्ने छ। तपाईँलाई हामीले त सम्झाउने मात्रै हो।
हामी तपाईँलाई गराएर घरबाट यो स्कुटी लिएर आउनुहोस्, हामीले होल्ड गर्छौँ भनेर बोलाएको त होइन। फेरि त्यसरी बुझ्ने गर्नुहोस् क्या। तपाईँलाई हामीले त्यहाँ गएर होल्ड गर्नुपर्छ, तपाईँको सवारी साधन आए पछाडि म भोलि बढुवा हुन्छु भनेर नि बोलाएको होइन तपाईँलाई, होइन? त्यो तपाईँले ज्ञान बुझ्नुहोस्, त्यो भरे 7 बजी लिन आउनु होला।
अहिले छोडिदिउँ, मेरो बच्चा एक्लै छ कि सर।
हुँदैन, होइन होइन, त्यो हुँदैन, त्यो यहीँ नै राख्नु, त्यो होइन।
मलाई बिन्ती गर्छु कि सर, मलाई थाहा भएन कि साँच्चै हो कि म यसो नगर्न प्लिज प्लिज के।
त्यो नमस्कार गरेर प्लिज तपाईँले हुँदैन। यहाँ हेर्नु, यता हेर्नु, यता तपाईँ त्यहाँ पनि भन्दा नि यता भइरहेको छ, त्यहाँ राखिदिनु होला। मैले अरू कुरो केही पनि बुझ्दैन, सोध्नु अलिकति अगाडि आउनु।
सर अत्यावश्यक नभइदिए म हिँड्दै हिँड्दिनँ।
ठिकै छ, एकैछिन
यो अत्यावश्यक यो खाद्यान्नको हो होइन सर?
खाद्यान्नको तर तपाईँलाई स्पष्ट, तपाईँलाई यहाँ सुन्नु, मैले पहिला बोल्न दिनु।
हेर्नु नि सर, सर एउटा कुरा सर, मलाई पनि रहर लाएर हिँडेँ होइन सर।
खाद्यान्नको सामान आएछ भने, भित्र खाद्यान्न छ भने तिनलाई बोकेर आएको सामान सवारी साधनलाई हामीले तपाईँलाई एउटा मात्रै कुरा के भने,
सर त्यो ह्यान्डल गर्ने कसरी गर्ने भन्नु त सर? सर पेमेन्ट कसरी उठाउने सर? पेमेन्ट कसरी दिने भन्नु नि सर?
पेमेन्ट कसो तपाईँले त्यो हामीले दिने कुरा होइन।
पेमेन्ट कसरी दिने भन्नु
हामीले तपाईँलाई के भन्यौँ, यिनै मोटरसाइकलमा पनि दुग्धजन्य पदार्थ खाद्यान्न पदार्थहरू बोकेको छ भने चाहिँ हामीले प्राथमिकतामा राखेको हो।
सर? म एकाउन्टमा काम गर्छु सर, मैले पेमेन्ट नगरिकन सामान कसरी आउँछ भन्नु न सर, भन्नु त सर।
त्यो मैले बुझेँ, तपाईँले एकाउन्टमा काम गर्नुभयो त्यो त मैले तपाईँलाई राखेको त होइन नि। तपाईँले एउटा कुरा के बुझ्नु भने सर, हामी यहाँ बसिसके पछाडि मलाई चाहिँ किन पुलिसले तपाईँसँग चाहिँ हाम्रो
सरहरूले भने जसरी हामीले छ नि जम्मा 3-4 जनाले मात्रै काम गरिरहेछौँ सर, अनि कसलाई पठाउने के गर्ने भन्नुहोस् त सर?
ठिकै छ काम, हाम्रो पनि यहाँ दुईजनाले मात्रै काम गरिरहेका छौँ नि त, होला नि त, देख्नु भएको छैन?
हो सही हो, ठिक छ, त्यही सरहरूकै भनाइ मानेर त हामीले त्यही गरिरहेको त हो नि, होइन सरकारको भनाइ, सरकारको भनाइ त्यसरी छैन
तपाईँले मेरो भनाइ मान्नै होइन नि, मेरो भनाइ मान्न पर्ने होइन हो, त्यसरी बुझ्नुहोस्। हामी त मेरो भनाइ मान्नै पर्छ भन्ने छैन तपाईँले। म त यहाँ सरकारले जे निर्णय गरे हो त्यही अनुसार काम गर्न बसेको हो, कुरो बुझ्नु भएन कि?
सर। हेलो हजुर हजुर
हामी तपाईँसँग अरू कामको लागि बसेको होइन नि त सर। उहाँको हुँदैन अहिले। तपाईँ यता हेर्नु, यता, उहाँलाई यता हेर्नु भने क्या, उहाँलाई यता हेर्नु,
बच्चा एक्लै छ, अनलाइन क्लास गरेर
तपाईँ यता हेर्नु भने तपाईँलाई मैले कैद भइरहेको छ, उता गर्नु उहाँ
है, छिरेन भित्र।
मेरो लागि केही गर्नु परेन।
सर, मैले अत्यावश्यक नभइदिएको रहेछ नि सर।
मैले म किन नजिक आउनु पऱ्यो भने उतै सुन्छु मैले।
ठिक छ, अत्यावश्यक नभइदिएको रहेछ नि सर, ठिक छ सर।
तपाईँको लागि हो, मेरो लागि होइन। मेरो लागि तपाईँले मेरो लागि के गर्नुभयो, तपाईँले आफ्नो लागि गर्नुभयो, तपाईँ बाँच्नुभयो भने म बाँच्छु, मेरो भाषा त्यति हो।
त्यो त सरकारले भनेअनुसारै हामी गरिरहेको छौँ सर।
मैले तपाईँलाई हात जोडेर भनिरहेको छैन, मैले तपाईँ बाँच्नुभयो भने म बाँच्छु।
अत्यावश्यक नभइदिएको भए त छ नि कसरी मोटरसाइकलमा कुद्नुपर्ने पनि अवस्था थिएन सर।
यो अहिलेको सङ्क्रमणको समयमा अरू विश्वास नगर्नु, भरे 7 बजी आउनु, सवारी साधन म पठाइदिन्छु तपाईँलाई है। मैले तपाईँलाई स्पष्ट नमस्कार गरेँ, योभन्दा धेरै नबोल्नु हुँदैन अहिले।
हामीलाई अब त्यो दागीले भनिदिनु पऱ्यो नि। होइन सर, म अब घर हिँडेको मान्छे, अनि म होइन होइन अब त्यहाँ दिनभरि काम गरेर आउने अनि घर खाना खान जान पनि नपाउने हामी, अब फेरि आउँदा पो तपाईँले कराउन नि मिल्छ।
तपाईँ अरू कुरा छोडिदिनु र यसरी पहिला यता भगाउनु
मिल्दैन सर। तपाईँलाई 10 बजी भनेको छ, 10 बजी।
होइन साहुलाई भनिदिनुहोस् न त ल, यसरी किन तेरो कर्मचारी छोडी। होइन होइन
होइन,
होइन सर, म अहिले हाल्दिनँ नि, किन हाल्ने, म खाना खाएको छैन अहिलेसम्म बिहान।
खाना खानु भएन भनेर बुझ्नुहुन्छ र के खानु भएन, के खाना खानु होइन?
होइन होइन होइन, मैले केही यहाँ अभद्र व्यवहार गरेको छु भने भन्नुहोस्।
तपाईँलाई भन्नु पऱ्यो चाहिँ के भन्नु, तपाईँको के कारणले सोध्नु पऱ्यो तपाईँलाई?
होइन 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 होइन, म काम गरेर आएको, म घर हिँडेको, म सुपर मार्केटमा काम गर्छु, जब गर्छु यहाँ काम।
के काम गर्नुभयो, के काम गर्नुभयो? खै के छ तपाईँको काम? तपाईँको यो त तपाईँलाई यसले के दिन्छ भन्नु एकैछिन, यसले तपाईँलाई आइडेन्टिटी कार्डले व्यक्तिगत मात्रै परिचय दिन्छ।
होइन होइन
तपाईँलाई मैले भन्न खोजेको बुझ्नु, तपाईँको व्यक्तिगत परिचय भयो। अहिले जिल्ला प्रशासनको स्वीकृति दिए पछाडि सवारी
आधा घन्टा
होइन सर, यति भनिदिनु न, हामीलाई अफिसमा भनिदिनु, यो कार झुन्ड्याएर हिँड्न पाउँदैन, यसलाई भोलिदेखि हिँड्न दिइँदैन, आउँदैन अफिस भनिदिनु।
साधन चलाउने भन्ने तपाईँले काहीँ पत्र बनाउनु भएको छैन। तपाईँलाई होइन, भोलिदेखि होइन, यो त कति दिन भयो आज लकडाउन भएको तपाईँलाई थाहा छ?
होइन, अब हिँडिराखेको छु, अहिलेसम्म परेको थिइनँ सर, जहिले हिँडेको छु म।
तपाईँ हिँड्नु भएन, तपाईँले मोटरसाइकल चलाएर हिँड्नु। स्कुटी अलिकति अगाडि,
होइन, म मोटरसाइकल किन राख्ने, अब कि यहाँ खाना खाने व्यवस्था गरिदिनु,
अलिकति अगाडि गर्नु। होइन, यहाँ होइन, होइन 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 होइन, पहिला त्यहाँ राख्नु, पहिला म कुरा गर्छु, पहिला स्कुटीमा राख्नु न।
यहीँ राख्छु नि म भाग्ने होइन नि। मैले के गल्ती गरेको छु र तपाईँ ठेक्नुहुन्छ?
तपाईँले स्कुटी त्यहाँ राख्नु पहिला।
यो इन्ट्री भएको छैन है।
होइन, तपाईँ मैले के गल्ती गरेको छ र ठेक्नुहुन्छ र?
अनि सर पहिला त्यहाँ स्कुटी राख्नु भनेको थिएँ मैले,
होइन, स्कुटी किन राख्ने, मैले चोरेर ल्याएको र?
स्कुटी राख्नु सर, राख्नुहोस्, त्यहाँ राख्नुहोस्। अनि तपाईँलाई के गल्ती भयो हामी पनि भन्छौँ नि।
म सम्झाउँछु, त्यहाँ राख्नु पहिला।
तपाईँ त्यतिकै त राख्दैनौँ नि तपाईँको मोटरसाइकल त। भन्नु, तपाईँको मोटरसाइकल त्यतिकै राखेर काम छ र?
होइन, त्यो कुरो होइन नि यार, हामीलाई पनि यार बिहानदेखि काम गरेर आएको हुन्छ, तपाईँहरू हामी पनि खानुपर्छ, सबै थोकको व्यवस्था हामीलाई नै हुनुपर्छ।
राखिदिनुहोस् भने हाम्रो दुःख तपाईँहरूले व्यवहारिक गर्ने भनेको हामी पनि व्यवहारिक गर्ने हो त हजुर।
अनि अहिलेसम्म हिँड्दा सुन्दा आजै चाहिँ समातेर अनि
तपाईँलाई घरमा बोलाउनु गएको छौँ हामी, तपाईँलाई घरमा बोलाउनु गएको छौँ, अनि धेरै धेरै बोल्नु।
होइन, मैले तपाईँलाई घरमा बोलाउन भने कि म हिँडेको घर, म घर हिँडेको,
कहाँबाट आउनुभयो हजुर?
तपाईँलाई हामी बोलाउनु गएको छौँ।
म वसुन्धराबाट त्यही सुपर मार्केटमा काम गर्छु।
के गर्नुहुन्छ हजुर? अनि तपाईँको मोटरसाइकल हिँड्ने पास छ, त्यो पास देखाइदिनु त हामीलाई।
होइन, अब पास त यही भने त हामीलाई हिँड्नलाई।
तपाईँलाई सुन्नु, त्यो कार्डले तपाईँलाई हिँड्ने अधिकार त दियो होइन, तपाईँलाई हिँड्ने अधिकार त त्यो कार्डले दियो, तर मोटरसाइकल पास खै त तपाईँलाई?
हजुर हजुर, होइन, मोटरसाइकल पास त अब हामी यसैमा हिँडेका छौँ सर।
तपाईँलाई अफिसले सुन्नु न, तपाईँ त्यो अफिससँग सम्बन्धित हुनुहुन्छ भने त्यो अफिसले यो व्यक्ति मान्छेलाई यति नम्बरको मोटरसाइकल चढ्न दिनु भनेर पास दिनु पऱ्यो कि, त्यो पास देखाउनु न,
अब यो सबै थोकको व्यवस्था चाहिँ
अफिसले हामीलाई दिएको छ त यार,
होइन सर। अब म चाहिँ यो कुरा
दिएको
त्यसरी देखाउनु।
अहिलेसम्म होइन, अब दिएको छ त हामीलाई दिएको छैन, अब सरकारले दिएको होइन क्या यो
दिएको अब यो सरकारले दिएको होइन, तपाईँको अफिसले दिनु पऱ्यो कि तपाईँले?
तपाईँलाई मैले कति कुरामा सम्झाउनु, तपाईँ कति पढ्नु भएको छ?
पढाइको कुरा छोड्नु न सर, मैले के तपाईँलाई के भने
अनि तपाईँले अनि तपाईँसँग यो मोबाइल छ, त्यसमा फेसबुक छ, हरेक समाचार पत्र पत्रिका सबै चिज आउँछ नि त, अहिले त आउँदैन र।
त्यस्तो हो क्या सर, तपाईँले मात्रै उ नभन्नु न। मैले अहिलेसम्म हिँड्दा यही कार्डमा चाहिँ ल जानुहोस् भनेर छोड्नुभयो होइन, अनि यहाँ आउँदा चाहिँ मलाई बाइक लिएर अब म यो कार्ड झुन्ड्याएर पैदल हिँड्नु त सर वसुन्धरादेखि
यी सबै सवारी साधन तपाईँहरूलाई त्यसरी गरेर राखेको छैन नि त। मलाई थाहा भएन, गोजी छ नि त, गोजीमा हाल्नु।
के मोटरसाइकल गोजीमा हालेर हिँड्नु,
त्यो कार गोजीमा हाल्नु, उहाँ भरिसके साथी।
कार्ड चाहिँ किन गोजी?
तपाईँ जाउँ म
तपाईँलाई मैले अहिले टाइम भनिराखेको छु है, तपाईँलाई त्यो हुँदैन अहिले। तपाईँले
के सम्बन्धी भयो?
यो खाद्यान्न
आफ्नो देख्नु पर्ने।
खाद्यान्न बनाएको पेपर छैन, केही छैन कि खाद्यान्न हुनु पऱ्यो कि यो पेपर नदेखाउनु, साइडमा बस्ने एकछिन। अघि नै मैले भनिराखेको छु, तपाईँलाई मैले हात जोडिसकेको छु, अरू कुरा के
के चाहिँ देखाउनु पऱ्यो भन्नु
के तपाईँ के भयो?
एकछिन साइडमा बस्नु, तपाईँ पनि साइडमा बस्नु।
हो, खाद्यान्न हो।
खाद्यान्न त होइन,
एफआइआर नम्बर
10 बजे पछाडि त्यो चल्दैन।
खाद्यान्न भनेको 10 बजीसम्म चल्ने भनेको होइन, 10 बजीभन्दा पछाडि चाहिँ नचल्ने भनेको।
सर, ब्याङ्किङ कारोबार गर्नु पऱ्यो के गर्ने भन्नु
त्यसरी तपाईँको
सर? ब्याङ्किङ कारोबार गर्नु पऱ्यो
कारोबार गर्ने
तपाईँलाई यसमा हामीले रोकेको कुरो होइन, यहाँ सुनेर तपाईँलाई म त्यो नि भन्ने, अझै तपाईँलाई कन्फ्युज भयो भने 103 हाम्रो हटलाइन हो नि त, ट्राफिकको हटलाइन 103 मा तपाईँले फोन गर्नु।
ब्याङ्किङ कारोबार तपाईँको 10 बजेपछि खोल्छ सर, 10 बजेपछि खोल्छ।
हामीलाई यसरी मोटरसाइकल चलाउनु दिएर के कति कारणले हो सर कि उहाँले कारवाही पाउनु पऱ्यो त्यहाँ ट्राफिक भएकोले, कि त मलाई कारवाही गर्नुहोस् भन्नुहोस्, त्यस पछाडि जे भन्छ म त्यही एन्सर दिइदिन्छु तपाईँलाई। भयो?
तपाईँ
के भन्नु त त्यहाँ भन्नु, धेरै भन्नु पर्छ।
जानु, अहिले जानु भरे तपाईँलाई चाहिँ फाइन हुँदैन। अहिले चाहिँ होल्ड।